हजुरहरूलाई चाहिँ अब सिटी सेन्टर मात्रै मैले चाहिँ जहिले पनि बिल्डिङ मात्रै देखाउँछु होइन। आज चाहिँ हजुरहरूलाई सिटी सेन्टरबाट चाहिँ बाहिर निस्केर, ड्युटी सकियो मेरो होइन, बाहिर निस्केपछि अब यो बाहिरको चाहिँ भ्यू पनि देखाउनु पऱ्यो भनेर आएको। ल हेर्नुहोस् है। Let's do it, guys. I'm alone here, guys. Come here and support me, man. Come here and support me. Be my cameraman, man. Be my cameraman. Yeah. Guys, हजुरलाई म एउटा कुरा सेयर गर्न चाहन्छु है। हाम्रो नेपाली चाहिँ भनाइमा एउटा भनाइ छ नि, दुई दिनको जिन्दगी भन्ने होइन। कतिजनाले सुन्नुभएको छ? सायद नसुन्ने मान्छे कोही हुनुहुन्न है, सबैले सुन्नुभएको छ दुई दिनको जिन्दगी। अनि हिन्दीमा पनि दो पल के चाहिँ जीवन भन्ने चाहिँ सुन्नुभयो होला होइन, दो पल भन्ने सुन्नुभयो होला। दुईवटा किन भने होला, किन एउटा नभने होला, अथवा किन चाहिँ तिनवटा नभने होला भनेर चाहिँ हजुरलाई पनि खुल्दुली लाग्थ्यो है, मलाई पनि लाग्थ्यो। तर आज फाइनल्ली मैले चाहिँ एउटा भिडियो हेरेँ युट्युबमा होइन।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला गाइज है। सदाको जसरी आज पनि उपस्थित भएको छु गाइज विथ कफी है। I am back with the coffee, guys. Today is day 36. Wow, we have successfully completed day 35, guys है। 35औँ दिन सकियो। अब चाहिँ टुडे is 36 दिन है त। Day 36 of 365 days, guys. Warm welcome everybody, all my families है त। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला है, हेल्दी हुनुहुन्छ होला, हाँसी खुसी हुनुहुन्छ होला है। So yes guys, I'm so happy to come up to here with you together है। So it was a nice journey है। It was tough, but at the same time I told you always होइन, when time get tougher, when time get tough, you have to get tougher, you have to get tougher है। जतिसुकै चाहिँ नि हार्ड अथवा जतिसुकै चाहिँ नि कष्टदायक समय आएको भए पनि त्यसलाई समाधान गर्नको लागि चाहिँ तपाईँ चाहिँ डटेर लाग्नु पऱ्यो कि है, डटेर लाग्नु पऱ्यो। किनभने कुनै पनि समय सदाभरिको लागि आउँदैन कि, आज राम्रो हुन्छ, भोलि नराम्रो हुन पनि सक्छ। त्यही भएर चाहिँ कुनै पनि समय पर्मानेन्ट हुँदैन कि है। So there is no time permanent, guys, everything is temporary है। So the pain is temporary है। If you last, however, it will last forever है। सो त्यो कारणले गर्दाखेरि चाहिँ राइट गाइस, हजुरहरूलाई थाहै छ, सधैँ मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ एभ्री डे मोटिभेसन कोट हाल्ने गरेको छु। हजुरहरू कतिजनाले हेर्नु भएको छ? आज हेर्नु भएको छ कि हेर्नु भएन? हेर्नु भएको छ भने भन्नुहोस् कमेन्ट बिलोमा है। अनि मेरो चाहिँ यहाँ ट्याक्कै यो घरको उतापट्टिको साइडबाट टक्क एरोप्लेनहरू चाहिँ उडिरहन्छन् कि होइन, एरोप्लेनहरू, हेलिकप्टरहरू। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम साउन्ड पनि मजाले आउँछ बेला बेलामा होइन, which makes me like I'm in airport. Alright guys, हजुरहरूलाई थाहै छ, मैले चाहिँ आज पनि फेसबुकमा, इन्स्टाग्राम, टिकटकमा चाहिँ आजको मोटिभेसन कोट हालेको छु है। आजको मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि "Result comes from repetition" भन्ने छ है। नतिजा चाहिँ दोहोऱ्याएर गरेको कामबाट चाहिँ आउँछ भन्न खोजेको जस्तो हो यो है। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ के कुरा गर्नु पऱ्यो, जे कुरा हामीले चाहिँ गर्दैछौँ त्यो कुरा चाहिँ दोहोऱ्याएर दोहोऱ्याएर गर्नु पऱ्यो, रिपिट गरिराख्नु पऱ्यो कि त्यसलाई। त्यो जुन चाहिँ राम्रो कुरा हो, जुन राम्रो ह्याबिट हो, जे गर्न खोजिराख्नु भएको छ त्यसलाई चाहिँ डेली रूपमा रिपिटेसन गर्दै जानुभयो भने आज पनि गर्ने त्यही, भोलि पनि गर्ने त्यही, गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त, एक दिन चाहिँ अवश्य पनि तपाईँले चाहेको रिजल्ट चाहिँ उपलब्ध हुन्छ है त। त्यो भन्न खोजेको गाइज। राइट, आजको चाहिँ मोटिभेसन कोट पनि सुन्नुभयो, त्यही हिसाबले चाहिँ अगाडि बढ्नु होला, काम गर्नु होला है। So wish you all the best, guys, have a good day है। So see you later on है त। अब म कहाँ जान्छु, के गर्छु, सबै कुराहरू विस्तृत रूपमा चाहिँ हजुरलाई एज युजुअल सदाको जसरी आज पनि म अपडेट गराउने नै छु है। सो स्टे ट्युन गाइज है, keep watching, keep loving. Thank you very much, guys, thank you very much. Take care, take good care of your health, guys है त। Health is wealth, health is everything. Right guys, हजुरले देख्न सक्नुहुन्छ, सदाको जसरी आज पनि म ड्युटी हिँडेको छु। उहाँ चाहिँ चाचाजीले चाहिँ पुरै क्लिन गर्नुभएको छ है। ओके जी।
Okay, thank you. Alright. So guys, I'm gonna go city center today है। सिटी सेन्टर जान्छु। सिटी सेन्टर गएर चाहिँ बाँकी कुराहरू बिस्तारै हजुरलाई देखाउने नै छु सदाको जसरी। किप वाचिङ गाइस है, किप लभिङ गाइस है, don't stop guys, keep moving forward guys है त। सधैँ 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 अगाडि बढ्ने कोसिस गर्नुहोला। हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर बढ्ने गर्ने कोसिस गर्नुहोला। सफलता हजुरको पाउ नपडी चाहिँ सुखै छैन है त। जसरी पनि हजुरलाई खोज्दै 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 सफलता आउनेछ, यदि तपाईँले चाहिँ नि हिजोभन्दा आज बेटर गर्नुभयो भने मात्रै पनि है। राइट गाइस, मेरो चाहिँ लिफ्ट आइसक्यो, I'm gonna go. हजुरलाई थाहै छ, म सिटी सेन्टरमा पनि मेट्रोमै जान्छु है। So metro is the best option guys है, भेरी इजी, कन्भिनियन्ट है त। राइट, बाँकी कुराहरू बिस्तारै अपडेट गर्ने नै छु है त। राइट
साथीहरू, म चाहिँ सिटी सेन्टर आइसकेँ है। सिटी सेन्टरबाट बाहिर जाँदैछु मेट्रोबाट। DECC station हो है। राइट, देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदमै घमाइलो घमाइलो चाहिँ छ है। Look at my back side, man.
So good.
यो चाहिँ सिटी सेन्टर हो। यो बिल्डिङ चाहिँ सिटी सेन्टरमा कनेक्सन भएको छ है त डाइरेक्ट।
सिटी सेन्टरमा बच्चा खेल्ने ठाउँहरू एकदमै ठुलो चाहिँ मात्रामा चाहिँ छ है, देख्न सक्नुहुन्छ। So guys, yes, you can come here and play with your child, yeah. Make them happy, man, make them happy. Kids need some kind of refreshment, man. Hello,
नमस्कार नमस्कार, भाग्यमानी हुनु होला। के छ खबर? भेट्न पाइयो हजुरलाई, बिहान बिहान दर्शन गर्न पाइयो, एकदम खुसी लाग्यो होइन। कहाँ जाँदै हुनुहुन्छ अहिले? डेलिभरी लिएर आउनुहुन्छ? हस् ल, सी यू. ल, हाम्रो सुरेश सरलाई भेटेँ मैले है। So he was going for taking delivery.
है त। राइट गाइज, बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउँछु है। Keep watching guys, keep loving guys, right. Right guys, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो राम दाई है। उहाँ चाहिँ यति मेहनती मान्छे हुनुहुन्छ कि तपाईँले कुरै नगर्नु, उहाँबाट पनि धेरै कुराहरू सिक्न मिल्छ हामीले। उहाँलाई मैले सिटी सेन्टर भेट्छु जहिले आउँदाखेरि पनि, एकदमै ज्यानदार के काम भनेपछि त उहाँलाई चाहिँ अरू केही चाहिएन, खाना नि बरु भोक नलाग्ने, काम नसकेसम्म त्यस्तो खालको मान्छे हुनुहुन्छ। के भन्न चाहनुहुन्छ मेरो युट्युब चाहिँ साथीहरूलाई चाहिँ?
होइन, अब साथीहरूलाई भन्छु, उहाँ चाहिँ युट्युबमा टिकटकमा भिडियोहरू बनाउनु भएको छ, उहाँलाई लाइक कमेन्ट गरिदिनुहोस् है।
हजुर
उहाँ हाम्रो चाहिँ यहाँ भाइ अब फ्रेन्ड हुनुहुन्छ टिकटकमा।
हजुर,
जति पनि फ्रेन्डहरू चाहिँ है हाम्रो सरको अब भाइको चाहिँ कमेन्टमा युट्युबमा गएर सब्सक्राइब गरिदिनु, युट्युबमा लाइक कमेन्ट गरिदिनुहोस्।
ल हस्, धन्यवाद।
Thank you.
So guys, he's the best yeah है। ल राम दाई, धेरै धेरै धन्यवाद, आज भेटेर खुसी लाग्यो है।
Okay, thank you so much है।
फेरि भेट्दै गरौँला है त।
Okay, thank you.
Alright, thank you guys. अहिले चाहिँ अब भोक लाग्यो जस्तो भएर चाहिँ खाना खानको लागि चाहिँ आएको, खाना खान बाहिर जान लागेको। यहाँ चाहिँ फेरि एकदमै मनकारी साथी हुनुहुन्छ मेरो। तपाईँलाई लास्ट टाइम पनि मैले चाहिँ सुन्तलाको बारे कुरा गरेको थिएँ, देखाएको थिएँ होइन। सो मिस्टर सुरेश सर है, उहाँले चाहिँ बनाएर ल्याउनु भएको छ मिष्टान्न भोजन है। ल हेर्नुहोस् गाइस, चिकन राइस खाँदैछौँ, घरको अर्ग्यानिक चामल अरे है।
चामल।
त्यो कारणले गर्दा यहीँ खाउँ न भन्नुभयो है, टक्क चाहिँ दुईजनाले खाँदैछौँ। Let's eat guys है त। गाइस यो चाहिँ भलिबल चाहिँ जस्तो रहेछ, हेर्नु न, के अरे फुटबल, सरी फुटबल, भलिबल खेल्ने भएको भए भलिबल भन्न आएछ, भलिबल जस्तो रहेछ। यहाँ बसेँ म एकछिन। हजुरहरूलाई चाहिँ अब सिटी सेन्टर मात्रै मैले चाहिँ जहिले पनि बिल्डिङ मात्रै देखाउँछु होइन। आज चाहिँ हजुरहरूलाई सिटी सेन्टरबाट चाहिँ बाहिर निस्केर ड्युटी सकियो मेरो होइन। बाहिर निस्केपछि अब यो बाहिरको चाहिँ भ्यू पनि देखाउनु पऱ्यो भनेर आएको। ल हेर्नुहोस् है, सिटी सेन्टरको ठ्याक्कै अगाडि चाहिँ यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू छ। यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भइरहेछ, कुनै बिल्डिङहरू अलरेडी कन्स्ट्रक्सन भइसकेको रहेछ होइन। So guys, yes, I will show you more. Yeah guys, city सेन्टरमा चाहिँ यस्तो चाहिँ क्रोकोडाइल छ है, क्रोकोडाइल, लुक एट this है त। So big guys. Guys, finally I'm out. I'm gonna go out of the city center and show you some of the view of city center. All right. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सिटी सेन्टर, यो चाहिँ सिटी सेन्टर भइहाल्यो होइन। This is city center guys है। सिटी सेन्टरबाट चाहिँ म बाहिर निस्केँ अहिले होइन। बाहिर निस्केर चाहिँ बिस्तारै बिस्तारै चाहिँ म अगाडि चाहिँ बढ्दैछु होइन। राइट, सो यति जाडो चाहिँ छैन होला भनेर मैले ज्याकेट लिएर आइनँ है। तर आज चाहिँ हल्का चाहिँ पानी चाहिँ के अरे हुरी चाहिँ हल्का हल्का हुरी लागिरहेछ। Look at this guys, this is what I love the most guys. Look at those things, this is my favorite. यस्तो कुरा मैले भेटेँ भने, देखेँ भने मलाई एकदमै खुसी लाग्छ होइन, आनन्द लाग्छ। I don't know what is this man. Alright, यहाँ पनि रहेछ यी यस्तो खालको फ्लावर है। Show me flower on the road guys. Look at that, look at that, look at that. ल अब म बिस्तारै हजुरहरूलाई चाहिँ सिटी सेन्टरको चाहिँ केही भ्यूहरू देखाउँछु है। अनि त्यसपछि म चाहिँ घर जान्छु, त्यसपछि बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउँदै छु। त्यतिसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Ladies and gentlemen, I just wanted to take an overview of city center malls, then city center outside of the malls. Yeah, all right, let's go man, let's explore the city center. Look at this beautiness, look at this beautiness. Yeah, beautiful guys, beautiful guys. All right.
Look at that all sky building, guys. Look at that chimpanzee here, guys. Chimpanzee is here. Look at that sky building, man. Look at that. How tall this building, guys. Guys, this is a Marriott hotel here. Alright guys, हजुरहरूलाई कस्तो लाग्दैछ? मेरो पछाडि बिल्डिङहरू देख्न सक्नुहुन्छ, एकदमै अग्लो अग्लो टावरहरू छ है। सिटी सेन्टरमा यस्तो ठुल्ठुलो टावरहरू छ, हजुरहरूलाई मैले देखाइहालेँ होइन। सो कस्तो लागिरहेको छ? मैले खालि चाहिँ कहिले अल्सादबाट, कहिले चाहिँ अलबिदाबाट होइन, कहिले कहाँबाट कहिले कहाँबाट हजुरहरूलाई त्यो पुरा टावर बिल्डिङ ठुलो देखाइरहेको थिएँ है। तर भित्र आएर चाहिँ म चाहिँ कहिले पनि एक्सप्लोर गरेको थिइनँ। तर आज चाहिँ सिटी सेन्टर आएको बेलामा चाहिँ हजुरलाई चाहिँ यसो ड्युटी सकेर चाहिँ बाहिर निस्केर हजुरलाई सबै कुराहरू देखाउन मन लाग्यो, त्यही भएर देखाउँदैछु है। Look at that guys है, लुक एट that, देख्न सक्नुहुन्छ हजुरहरूले है। राइट गाइज, कस्तो लाग्दैछ?
सिटी सेन्टरको कहाँ कुन ठाउँ तपाईँलाई चाहिँ एक्सप्लोर गर्न मन छ, मलाई भन्नु होला है त। I will make it happen, guys है। ल हेर्नुहोस्, यो चाहिँ म्यारियट होटल, मैले भनिसकेँ हजुरलाई। म चाहिँ सिटी सेन्टरको मेट्रो स्टेसनबाट चाहिँ म अब अल्सा जाँदैछु है। बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु। Until that, stay tuned guys, keep watching my videos है त। Alright guys, हजुर देख्न सक्नुहुन्छ, अहिले चाहिँ म बाहिर एक्सर्साइज गर्नको लागि हिँडेको छु है। नहिँडे पनि हुन्छ है, बाहिर नगए पनि हुन्छ, ड्युटीबाट आएर सुते पनि हुन्छ, तर म हिँड्दैछु। किन भन्दाखेरि चाहिँ पर्पोजको कारणले गर्दाखेरि। मसँग पर्पोज छ, मसँग भिजन छ, मसँग चाहिँ एउटा प्लान छ है। त्यो प्लान अनुरूप म चाहिँ काम गर्दैछु, त्यो प्लान अनुरूप म चाहिँ चल्दैछु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के त, म चाहिँ एभ्रिडे ड्युटीबाट आएपछि चाहिँ म जाने गर्छु है। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ until unless you have some purpose, some reason, some plan, तपाईँको बडीले चाहिँ त्यसरी नै काम गर्छ कि जबसम्म तपाईँले प्लान गर्नुहुन्न, प्लान दिनुहुन्न नि बडीलाई, अथवा चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ कमिटमेन्ट गर्नुहुन्न नि, तबसम्म चाहिँ त्यसले के अरे लगान बिनाको घोडा जस्तो हुन्छ कि है। त्यो कारणले गर्दा कहिले जाने कहिले नजाने, लगान बिनाको घोडा भनेको लगान भयो भने चाहिँ घोडालाई चाहिँ ठाउँमा लाउन सकिन्छ नि त होइन, भएन भने चाहिँ गरिन सकिन्न। प्लान भयो भने चाहिँ हाम्रो शरीरले त्यही हिसाबले चाहिँ रियाक्ट गर्छ, त्यो हिसाबले चाहिँ प्लान काम गर्छ। यदि प्लान गरिएन भएन भने चाहिँ के हुन्छ, कहिले कहाँ कहिले कहाँ, कहिले यसले बोलायो जाउँ भन्ने होइन, कहिले कुनै साथीले बोलाउँछ जाऊँ, कुनै कसैको घर जाने, खानपिन गर्ने, कहिले कता जाने, कहिले ड्युटी गइदिने कहिले ड्युटी नगइदिने, त्यस्तो हुन्छ कि है प्लान भएन भने। तर तपाईँसँग प्लान छ, यो वर्षमा मैले यो गर्नु छ, यति महिनामा मैले यो गर्नु छ, यो हप्तामा मैले यो गर्नु छ, मेरो चाहिँ शरीर यस्तो बनाउनु छ, उस्तो बनाउनु छ, यो सबै कुराहरू के हो त प्लानिङमा पर्छ, प्लानिङ एन्ड अर्गनाइजिङ है। त्यो भयो भने चाहिँ के हुन्छ त, त्यो प्लान अनुरूप काम गर्नुभयो भने चाहिँ one or other day you will be successful. Alright guys, let's go guys, let's kick off man. Alright guys, I'm waiting for the metro है। म चाहिँ आज चाहिँ हजुरहरूलाई चाहिँ म सुक लिएर जाँदैछु होइन। सुकबाट चाहिँ हामी हिँडेर चाहिँ वाक्रा के अरे सरी सुकबाट हामी हिँडेर चाहिँ हामी चाहिँ कर्निस जान्छौँ है। 5 minute guys. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ I'm here in Souq Waqif है त। यो त एकदम पुरानो मार्केट हो हैन। You can C नाइटको view यस्तो छ नि छ है। गाइस, म चाहिँ यहाँ सुकमा छु। सुकको चाहिँ अहिले नजरिया चाहिँ यस्तो छ नि छ है। सो नाइस गाइस है। मौसम पनि अहिले एकदमै चाहिँ कुल मौसम छ, आनन्दित मौसम छ, देख्न सक्नुहुन्छ है। जति पनि साथीभाइहरू हुनुहुन्छ यहाँ खाना आउनुभएको साथीभाइहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ टक्क आगो बालेर चाहिँ नि, आगो भनेर यो चाहिँ इलेक्ट्रिकल आगो भन्छ यसलाई है। यस्तो बालेर चाहिँ आनन्दसँग चाहिँ खाना खानु भएको छ सबैजनाले है। राइट गाइस, बाँकी कुराहरू म बिस्तारै देखाउँदै जान्छु। Let's keep watching guys है त। Night life guys, night life of Doha Souq Waqif. Doha Souq वाकिफबाट चाहिँ सिटी सेन्टरको चाहिँ यस्तो देख्छ है। Alright, ladies and gentlemen, देख्न सक्नुहुन्छ I'm here, yeah, in my destination. Destination चाहिँ मेरो आज चाहिँ सुक वाकिफको चाहिँ नियर कर्नेसको चाहिँ, कर्नेस पनि भन्छ यसलाई सायद, सुक वाकिफ भइहाल्यो यो होइन, सुक वाकिफ है। अनि यो चाहिँ park. Look at this, how beautiful this family park. This is a family park guys, yeah. So I'm gonna do exercise here today, yeah, and gonna show you so many things here है। यो चाहिँ बेसिकली चाहिँ नि फ्यामिली पार्क भन्छ। यहाँनिर चाहिँ ढाकेर राख्नुको कारण मलाई थाहा भएन, हजुरहरूलाई थाहा ए नयाँ भएर हो कि थाहा भएछ भने हजुरले भन्नु होला मलाई है त। राइट, देख्न सक्नुहुन्छ अहिलेको बिहानको के अरे बेलुकाको तपाईँको चाहिँ ठ्याक्कै 12 के बोल्यो मैले तपाईँलाई देखाएँ नि होइन, 12:10 भयो है। सो देख्न सक्नुहुन्छ कस्तो राम्रो चाहिँ भ्यू छ है। अनि यहाँ बिरालो पनि सुतिरहेको छन् है। ल हेर्नुहोस्, look at this. लाज मान्नुभयो, लाज मान्नुभयो, बस्न नहुने ठाउँमा बसेको छु भनेर लाज मान्नुभयो र तल आउनु आउनु भने फर्केर बस्न आउनु पर्छ है त। ल guys, That's the Al Sadd building, guys. Alright guys, let's get started now. Yeah, अब म चाहिँ अब रनिङ गर्न सुरु गरिसकेँ। अनि यहाँबाट रनिङ गर्दै चाहिँ जान्छु। सायद म पारी कर्नेसम्म पुग्छु होला। त्यसपछि म बाँकी कुराहरू बिस्तारै हजुरलाई देखाउने नै छु। Until that, keep watching guys, keep loving, yeah. है त। Yes. Guys, look at these stunning views here. Look guys, look guys, how beautiful, how beautiful it is. Look guys, come on boys, ladies and gentlemen, please do not sleep so much guys, do not sleep so much. Don't look for the comfort, look for the uncomfortabilities for some time, man. Look at that. Oh, so fresh, man, so fresh. Yeah, I'm almost getting there guys. I'm almost getting there to the activity areas. Yeah, this is the activity area, as you can see guys. I'm gonna show you now. Yeah, this is in Corniche, sorry, yeah, near the Corniche, after the souk. Look at this. Look, you can do here some exercise. You can do here some exercise.
Look at here, you can do here some exercise. I'm gonna do and show it to you guys here. Ladies and gentlemen, look at this. This is all free, absolutely free, guys. Take advantage of this kind of equipment, yeah. Government has spent a lot of times and money for this kind of things, man. Yeah, we have to take advantage of this kind of things, man. Alright guys, हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ दुईवटा खुट्टा राख्ने टक्क होइन, त्यसपछि यसलाई चाहिँ दुईवटा हातले समातेर गर्नुपर्छ। तर मैले यहाँ क्यामेरा समात्नु पर्ने भएको छ होइन, त्यो कारणले गर्दाखेरि एउटा हातले गर्न कोसिस गर्छु है त। राइट मेन, एउटा हातले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ है, एउटा हातले गर्दा हल्का गाह्रो हुँदो रहेछ, दुईवटा हातले गर्छु है त। अब यो क्यामेरा राख्ने ठाउँ भएन गाइज है, कहाँ राखौँ भन्दाखेरि चाहिँ यहाँ राखौँ होला हौ, यहीँ राखौँ। कस्तो देख्दो रहेछ हेरौँ है त। Let's see guys. Right, right guys, हजुरहरूलाई कस्तो लागिरहेको छ जुन एक्टिभिटी मैले गरिरहेको छु है? हजुरहरूलाई थाहा पनि थियो कि थिएन यहाँनिर यस्तो छ भनेर? यो सुक वाकिफमा, सुक वाकिफको नजिकै यो कर्नेसको साइडमा है। ल हेर्नुहोस्, look at that man, look at that. I'm gonna do it now, yeah, I'm gonna do it. यसरी गर्नुपर्छ गाइज यो है, दुईवटा हातले गर्दाखेरि अलि मजाले गर्न मिल्छ। अब एउटा हातले यहाँ क्यामेरा चलाएर चाहिँ गाह्रो भइरहेको छ मलाई। अब म क्यामेरा बन्द गरेर यो गर्छु है त। Look at this, so nice exercise guys. Do it guys, I'm alone here guys. Come here and support me man. Come here and support me. Be my cameraman man. Be my cameraman. Yeah. Alright, म चाहिँ क्यामेरा यो राखेर चाहिँ गर्छु है त।
गाइस, हजुरहरूलाई देखाउन चाहन्छु मेरो फेभरेट चाहिँ नि ऊहरू प्लेस है। Look at this. Wow, it's beautiful, guys. Look at that. So many areas here, even here, even there, even here, everywhere, everywhere, everywhere. Look at that, everywhere. Alright, it's time to go home, guys, now. Yeah, I'm getting late, man. Almost 1 बजिसक्यो रातको है। अब म चाहिँ जाँदैछु। किन म यति ढिलासँग आज बसेँ भन्दाखेरि चाहिँ मेरो भोलि छुट्टी छ, भोलि फ्राइडे हो। Something special is coming out, guys, है त। सो स्टे ट्युन गाइस है, किप वाचिङ, किप। गाइस, म चाहिँ पारी गइनँ आज कर्नेस है। I have been going there all the times and this is new for me, so I was here. And यो चाहिँ ठाउँ चाहिँ अलिक नयाँ पनि लाग्यो मलाई। पहिला पनि आउँथेँ म, तर यसरी चाहिँ भिडियो क्याप्चर गरेको थिएन है। So guys, it's very near, look at that. यो चाहिँ सुक भयो के अरे होइन। अनि यतापट्टि चाहिँ टक्कै चाहिँ तपाईँको चाहिँ खेल्ने, बच्चाहरू खेल्ने ठाउँ यस्तो राम्रो बनाएको छ, ल हेर्नुहोस् है। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ भयो। आमाहरू, प्यारेन्ट्सहरू, all the daddy mummy is coming here, man, for the child, and there is a play station, right, activity station, guys. A guys, हजुरलाई म एउटा कुरा सेयर गर्न चाहन्छु है। हाम्रो नेपाली चाहिँ भनाइमा एउटा भनाइ छ नि, दुई दिनको जिन्दगी भन्ने होइन। कतिजनाले सुन्नुभएको छ? सायद नसुन्ने मान्छे कोही हुनुहुन्न है, सबैले सुन्नुभएको छ दुई दिनको जिन्दगी। अनि हिन्दीमा पनि दो पल के चाहिँ जीवन भन्ने चाहिँ सुन्नुभयो होला होइन, दो पल भन्ने सुन्नुभयो होला। दुईवटा किन भने होला, किन एउटा नभने होला, अथवा किन चाहिँ तिनवटा नभने होला भनेर चाहिँ हजुरलाई पनि खुल्दुली लाग्यो है, मलाई पनि लाग्थ्यो। तर आज फाइनल्ली मैले चाहिँ एउटा भिडियो हेरेँ युट्युबमा होइन, सायद डक्टर अनिल सरले चाहिँ दिनुभएको थियो होइन। चाहिँ उहाँले चाहिँ दिएको चाहिँ उसमा चाहिँ के भन्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ नि, उहाँले सबै कुराहरू गरिसकेपछि के अरे पत्ता लाग्यो के भन्दाखेरि चाहिँ तपाईँको जन्म र मृत्यु दुइटा भयो के अरे, त्यो बिचको चाहिँ सङ्घर्ष भइहाल्यो होइन। अनि त्यसपछि दिन अनि रात दुइटा भइहाल्यो होइन। अनि हरेक कुराको चाहिँ एउटा पोजिटिभ साइड, एउटा नेगेटिभ साइड हुन्छ। एउटा सिक्काको दुईवटा पाटा भयो जस्तो के होइन, त्यो पनि भयो। अनि दुःखपछि सुख होइन, दुःख र सुख अपोजिट भयो दुईवटा। हरेक चिजसँग कम्पेरिजन गर्ने भएको कारणले, हरेक दुई चिजसँग कम्पेरिटिभ हुने भएको कारणले गर्दाखेरि चाहिँ नि, अनि जे कुराको पनि दुईवटा पाटा, दुईवटा चाहिँ अर्थ भएको कारणले गर्दाखेरि चाहिँ दिनपछि रात होइन, सुखपछि दुःख होइन, के अरे त्यो नि तपाईँको चाहिँ के भन्छ अब यस्तै यस्तै कुराहरूको कारणले गर्दाखेरि चाहिँ दुई पल भनेर छ कि। हजुरहरू अहिलेसम्म कतिजनालाई थाहा थियो यो बारेमा? थाहा थियो भने मलाई पहिल्यै थाहा थियो भन्नु होला, थाहा थिएन भने चाहिँ ओहो यो त समथिङ नयाँ नसोचेको कुरा भन्नु होला है त, कमेन्टमा भन्नु होला गाइज है त। Alright guys, I'm gonna go out now here. म फेरि सुकमा ब्याक भइसकेँ है, रनिङ गरेँ, लाइट एक्सर्साइज गरेँ है। Look at that, I'm back now in Souk, guys. Come on, let's go, guys. Let's go. Don't stop, man. Don't stop है त। स्टप गर्नु मन लाग्यो भने think how you started and why you started, yeah? And then that will remind you, you have to keep going, man. Keep going. Come on, boys, keep going. Guys, I'm going back home, yeah. म चाहिँ घर जाँदैछु गाइस है। देख्न सक्नुहुन्छ, यो बाटो आएको थिएँ, यही बाटो फर्केर गएको छु है। मेट्रोमै जान्छु है। Open the door, boy. Come on, boys. Alright, let's go, guys. बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई देखाउने नै छु। Until that, keep watching, guys. Thank you very much. Guys, metro बन्द भएर चाहिँ ट्याक्सीमा जानुपर्ने अवस्था आयो है। ट्याक्सी बन्द भयो, के अरे मेट्रो बन्द भयो। Look at this. This is the metro station, guys, but the metro is closed, unfortunately, है, until 1 o'clock, 1 a.m. only, है। So that's the reason I had to travel with the taxi again now here, guys. Yeah, it happens, man. It happens. Alright guys, finally dinner time. This is my dinner, yeah.
This is a quail egg and then so many salad, so many mixed salad is here. Okay, so this is enough for me. Then after this one, honey and warm water. That's all, guys. Hello, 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 हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। सबैजनालाई मेरो हार्दिक चाहिँ नमन गर्न चाहन्छु हृदयदेखि है। हजुरहरूको माया, साथ, सहयोग, सपोर्टको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ 36औँ दिन पनि कम्प्लिट गर्न सक्सेसफुल भएका छौँ है। 36 दिन पनि कम्प्लिटली सक्सेसफुल भयो। Looking forward to day 37 of 365 days, guys. As you are aware, tomorrow I'm off and something exciting gonna happen tomorrow. All right, so tomorrow is Friday है। सो मैले भन्ने गरिरहेको छु हजुरहरू सबैजनालाई, फ्राइडे सटरडे मेरो छुट्टी हुन्छ and Friday and Saturday, specially Friday Saturday छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ I have lot of times to do something better for you guys है। So yes guys, so tomorrow Friday, मैले तपाईँहरूलाई भन्नै परेन, एकदमै चाहिँ नि इन्ट्रेस्टिङ कुराहरू हुँदैछ त्यो भोलि पनि है। So please don't forget to watch tomorrow's vlog, guys. Yes, okay. So अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ जुन किसिमको चाहिँ साथ सहयोग माया तपाईँहरूले देखाउनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै चाहिँ आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै चाहिँ धेरै सम्मान व्यक्त गर्न चाहन्छु है। Alright guys, thank you very much. So अब यसरी भन्दै, यति भन्दै आजको भिडियो अलिकति लामो पनि भएको छ, किनभने मैले चाहिँ ड्युटी आज सिटी सेन्टर गएको थिएँ, तपाईँलाई थाहै छ। सिटी सेन्टर गइसकेपछि मैले सिटी सेन्टरको बिल्डिङहरू बाहिरबाट देखाइरहेको थिएँ जहिले पनि, तर भित्रबाट चाहिँ गएर तपाईँलाई अहिलेसम्म क्याप्चर गरेको थिइनँ, which I did today है। आज मैले हजुरहरूलाई चाहिँ त्यो ठुल्ठुलो स्काइस्क्रेपरहरू, त्यो ठुल्ठुलो बिल्डिङहरू मैले देखाउने कोसिस गरेँ। I hope you like it, guys है। त्यसपछि फेरि आइसकेपछि रुममा आएर फेरि फ्रेस भएर फेरि चाहिँ म चाहिँ इभिनिङ एक्सर्साइज गर्नको लागि चाहिँ गएँ। त्यसपछि अहिले आएर नुहाइधुवाइ गरेर चिटिक्क परेर चाहिँ तपाईँहरूको माझमा आइराखेको छु है। अलराइट गाइस, अब धेरै मसँग भन्नु केही छैन गाइस है। Thank you very much भन्न चाहन्छु अगेन एन्ड अगेन है। See you tomorrow's video, guys है त। भोलिको चाहिँ दैनिक भिडियोमा चाहिँ हामी भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद guys, thank you very much है त।